के महिलाहरूलाई भरपूर रूपमा सन्तुष्टि दिनको लागि यौनी भित्र लिङ्ग छिराउनै पर्छ त? अथवा वास्तविकता के हो त? अरू कुनै पनि कार्यक्रम गरेर उनलाई भरपूर रूपमा सन्तुष्टि दिलाउन सकिन्छ या सन्तुष्टि दिलाउनको लागि यौनी भित्र लिङ्ग छिराउनै पर्छ? वास्तवमा यो के हो? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै दुई दिनको जिन्दगी हो, हाँसी खुसी रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ महिलाहरूलाई चरम सुख दिनको लागि अथवा सन्तुष्टि दिलाउनको लागि यौनी भित्र लिङ्ग छिराउनै पर्छ अथवा अरू कार्यक्रम गरेर पनि उनलाई सन्तुष्टि दिलाउन सकिन्छ। वास्तवमा भन्ने हो भने सन्तुष्टि अथवा यौन सन्तुष्टि दिलाउनको लागि यौनी भित्र लिङ्ग छिराउनै पर्छ भन्ने चाहिँ छैन। विभिन्न किसिमका कार्यक्रमहरू, अन्य कार्यक्रमहरू गरेर पनि उनलाई भरपूर रूपमा यौन चाहना अथवा यौन सन्तुष्टि पुरा गराइदिन सकिन्छ। कसरी त? तपाईँले आज साँझ सम्पर्क गर्नु छ अथवा सम्भोगमा जानु छ भने तपाईँले दिउँसै प्लानिङ बनाउनु भएको हुन्छ र आफ्नो पार्टनरसँग सल्लाह गर्नुभएको रहेछ हुनुहुन्छ। भरे यस्तो तरिकाले सम्भोग गरेर भरपूर रूपमा यौन सन्तुष्टि प्राप्त गर्ने है अथवा कुन तरिकाले गर्दा बढी मात्रामा यौन चाहना अथवा यौन सन्तुष्टि पुरा गर्न सकिन्छ। यस्ता किसिमका कार्यक्रम गर्नको लागि तपाईँले आफू र आफ्नो पार्टनरबिच छलफल त गर्नु नै हुन्छ र त्यसभन्दा पहिला अथवा यौनी भित्र लिङ्ग छिराउनुभन्दा पहिला हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्ने गरेको पाइएछ अथवा गर्छौँ। त्यो के हो त? यौनी भित्र लिङ्ग प्रवेश गराउनुभन्दा पहिला हामीले फोरप्ले भन्ने कार्यक्रम हुन्छ जुन, त्यो गर्ने एकदमै आवश्यक छ। जब महिलाहरूलाई भरपूर रूपमा सन्तुष्टि दिने हो अथवा छिटो र छरितो हिसाबमा उत्तेजनामा ल्याउने हो भने हामीले फोरप्ले गर्नुपर्दछ। फोरप्लेको मतलब के हुन्छ भनेपछि यौन सम्पर्क अथवा यौन कार्य गर्नु पूर्व गरिने कार्य हो जो आफू र आफ्नो पार्टनरबिच हुने गर्दछ। यो कस्तो कार्य हो भनेपछि विभिन्न किसिमका जस्तै यौन उत्तेजना हुने कुराकानीहरू गर्ने, उत्तेजनामा आउने खालका कुराकानीहरू गर्ने, त्यस्तै रोमान्टिक खालका भिडियोहरू हेर्ने र शरीरमा एक आपसको शरीरमा स्पर्श गर्ने, सुमसुमाउने, चुम्बन गर्ने, शरीरका विभिन्न अङ्गहरूमा मसार्ने, मसाज गर्ने, विभिन्न भागहरूमा चुम्बन चाटी गर्ने, ओठहरू चुस्ने, गालाहरूमा चुम्बन गर्ने, घाँटीहरूमा किस गर्ने, यावत किसिमका कार्यक्रम हामीले यौन सम्पर्क अथवा यौनी भित्र लिङ्ग प्रवेश गराउनुभन्दा पहिला गर्ने गर्छौँ। यो गर्ने क्रममा महिलाहरू पहिले नै उत्तेजनामा आइसकेका हुन्छन् र केही हदसम्म उनीहरूले चरम सुख प्राप्त गरिसकेका हुन्छन्। किनभनेपछि यो कार्यक्रम गर्दाखेरि महिलाहरू अलि बढी छिटो उत्तेजनामा आउने र यौनीबाट पानी निष्कासित गरेको पाइएको छ। त्यसैले उनीहरूलाई चरम सुख दिनको लागि अथवा उनको यौन उत्तेजना परिपूर्ति गर्नको लागि यौनी भित्र लिङ्ग प्रवेश गराउनै पर्छ अथवा छिराउनै पर्छ भन्ने चाहिँ हुँदैन। यौनीको वरिपरि विभिन्न किसिमका स्पर्शहरू गरी हातको माध्यमबाट अथवा मुखको माध्यमले, हातको माध्यमले यौनीको वरिपरि अथवा यौनीको बाहिरी भाग अथवा यौनीको बिचको माथिल्लो भागमा रहेको क्लिटोरिसलाई हात अथवा मुखको माध्यमले चरम स्पर्श गरी, घर्षण गरी अथवा मसार्दी पनि उनलाई यौन सन्तुष्टि अथवा उनको यौन चाहना परिपूर्ति गर्न सकिन्छ। यौन चाहना परिपूर्ति गर्नको लागि यौनी भित्र लिङ्ग हाल्नै पर्छ भन्ने चाहिँ छैन। यौनी भित्र लिङ्ग हाल्नुभन्दा पनि उनको यौनीको बाहिरी भागमा तपाईँले राम्रो तरिकाले समय लगाएर शान्त वातावरणमा एकान्तमा समय लगाएर हातको माध्यमले अथवा जिउराको माध्यमले मजाले त्यसलाई सुमसुमाइदिने, मसारिदिने, घर्षण गरिदिने, यस्तो कार्यक्रम अलि समय मिलाएर गरिदिनु भयो भने उनी यो कार्यक्रम अथवा यो कार्यक्रमको माध्यमबाट पनि उनले चरम सुख प्राप्त गरिसकेका हुन्छन्।
त्यसैले यौनीभित्र लिङ्ग प्रवेश गराउनु भनेको अन्तिम स्टेप हो। पुरा उत्तेजनामा आएर चरमसुख प्राप्त गरिसकेपछि पनि यौन चाहनालाई अझ राम्रो बनाउनको लागि अथवा भनेअनुसारको यौन उत्तेजनालाई मेटाउनको लागि यौनीभित्र लिङ्ग प्रवेश गराएर इन आउट गराएर वीर्य निष्कासन गरी चरमसुख प्राप्त गर्ने गरेको पाइएको छ। त्यसैले महिलाहरूलाई अथवा महिलाहरूको यौन चाहना अथवा यौन उत्तेजनालाई अथवा उनलाई चरमसुख दिनको लागि यौनीभित्र लिङ्ग प्रवेश गराउनै पर्छ भन्ने छैन। यो बाहेक अन्य कार्यक्रमहरू अथवा फोरप्लेको माध्यमबाट उनलाई चरमसुख प्राप्त गर्नमै गराउन सकिन्छ र भनेअनुसारको अझ मजा लिने र दिने हो भने अन्तिममा यौनीभित्र लिङ्ग प्रवेश गराएर इन आउट गराएर वीर्य निष्कासन गरी राम्रो चरमसुख प्राप्त गर्न र भरपुर यौन प्यास मेटाउन सकिन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।